नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले खसीको आन्द्राभुँडी लिएर आइसकेको छु तपाईहरुको सामु है। म चाहिँ यहाँ खसीको आन्द्राभुँडी भुट्न लागेको छु। मैले चाहिँ यहाँ खसीको आन्द्राभुँडी लिएको छु, प्याज काटिसकेको छु अनि त्यसपछि टमाटर मैले चाहिँ यो सफा गरेर उसिनेर मसिनो काटेर रेडी बनाएको छु है त। तोरीको तेल मैले थोरै लिएँ यहाँ चाहिँ। तेल खरिसकेको छ। यहाँ चाहिँ मैले थोरै मेथी र जिराको दाना लिएको छु गोटे। त्यसपछि यहाँ छ प्याज। प्याजको कलर हल्का आएको छ। अब चाहिँ यसमा चाहिँ म आन्द्राभुँडी लगाउँदैछु। त्यसपछि चाहिँ बेसार, यो चाहिँ घरमा बनाएको बेसार हो। अब यसलाई चाहिँ मजाले पर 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 भुट्ने है। मेरो चाहिँ यो मजाले पर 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 आन्द्राभुँडी भुटिसकेको छ है। अब यसमा चाहिँ म मसला लगाउँछु। मैले चाहिँ यहाँ मसला चाहिँ अदुवा लसुनको पेस्ट रेडी बनाएको छु है। यो चाहिँ छ अदुवा लसुनको पेस्ट। यसलाई मजाले आन्द्राभुँडीमा चाहिँ अलिक बोसो हुने भएकोले यहाँ चाहिँ अलिक धेरै तेल देखिरहेको छ, तर ठिकै छ, मसला टमाटरहरू हाल्दा ठिकै हुन्छ। यो चाहिँ मैले आधी किलो आन्द्राभुँडी लिएको हो, थोरै देखिरहेको छ है। अब यसलाई एकछिन मसला पाकिन्जेल चाहिँ छोप्ने, एकछिन छोपेर राख्छु म चाहिँ। मसला चाहिँ अब पाकिसक्यो है। अब यसमा चाहिँ टमाटर, नुन, अब यसमा चाहिँ म गरम मसला लगाउँछु। यो गरम मसला चाहिँ मैले आफै बनाएको। यहाँ चाहिँ जिरा छ, सुकमेल, ल्वाङहरू सबै हालेर बनाएको छु मैले। यो चाहिँ मैले आफै बनाएको मसला हो, धुलो मसला। मैले सबै कुरा लगाएको छु क्या मैले। खोर्सानी चाहिँ लाउँदिनँ म, किनकि आमाले खोर्सानी खानु मान्नुहुन्न नि त, त्यही भएर खोर्सानी चाहिँ लाउँदिनँ। यति हो मरमसला है, सादा तरिकाले पकाएर खान्छ हामी चाहिँ। मेरो चाहिँ यो चाहिँ रेसिपी चाहिँ यति नै है, खासै यहाँ चाहिँ केही नै हाल्नु परेन। यति भएपछि अब यो छोप्ने, यो मसला टमाटरलाई मजाले पाक्न दिने। अझै एकछिन यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ है।
टमाटर राम्ररी पाकिसकेको छैन। यस्तो दामी भएछ है। यसलाई चाहिँ अलिक धेरै बेर पानी छम्किँदै भुट्दा पनि हुन्छ है। म पनि थोरै पानी हालेर यसलाई अझै राम्ररी पाकोस् भनेर। एकछिन अझै 2-3 मिनट पकाउँछु यसलाई। ल, मेरो भुटन चाहिँ खानाको लागि रेडी भयो है। अब म चाहिँ यो चाहिँ भुजासँग सर्भ गर्न लागेको छु है। मैले ग्यासको फ्लेमलाई अफ गरिसकेको छु होइन। अब चाहिँ म मेरो भुटन चाहिँ रेडी भइसकेको छ। म चाहिँ चिउरा होइन भुजासँग चाहिँ खान लाग्छु है। यस्तो रेडी भएको छ। तपाईँहरूले यसमाथिबाट हरियो धनियाँहरू काटेर, खोर्सानीहरू काटेर पनि लाउन सक्नुहुन्छ। मैले चाहिँ आज मेरोमा धनियाँ थिएन, अनि त्यही भएर मैले यसरी रेडी गरेको छु। मेरो भुटन चाहिँ खानालाई रेडी भयो। तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ है। अहिलेसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.